पहिले पहिले चाहिँ यहाँ चाहिँ के हुन्थ्यो भने एडिक मान्छेहरू चाहिँ ड्रग्स खाने ठाउँ, गाँजा खाने ठाउँ, सुई हान्ने ठाउँ यहाँ
हजुर। ल हाम्रो दर्शकबिनहरूले सबैले निहालोस् राम्रोसँग। अपाङ्गता मैत्री भएको भएर चाहिँ अति नै खुसी लाग्यो क्या मलाई। मेरो छोरीले त आफ्नो साथी जस्तै भेटे भन्ठान्यो क्यारे है, पुरा हग गरेछ, किस गरेछ।
उकाली जान्छु त्यो एक्लो भएर छोडिदिने कोही छैन। उकाली जान्छु त्यो एक्लो भएर छोडिदिने कोही छैन।
कति के त्यो भेट्ने चाह के दिदीलाई होइन, त्यो एउटा चाह भइसकेपछि एउटा माया हुन्छ भन्ने कुरा देखिसक्नु भइहाल्यो तपाईँहरू सबैजनाले। भाइलाई भेटेर, भाइको परिवारलाई भेटेर, नानीलाई भेटेर यति।
हेलो हेलो नमस्ते, गुड मर्निङ सबैजनालाई, स्वागत छ अमिर पुष्पा भ्लगमा।
अर्को भिडियोमा तपाईँहरू सबैलाई स्वागत छ। आजबाट हामी विराटनगरबाट घर जाँदैछौँ। घर जानुभन्दा पहिले चाहिँ हामी धरान श्रम संस्कृति पार्क घुम्न खोजिरहेको छु। आज यो कोठाबाट बाई बाई नै भनौँ ल। अरू केही सामान छुट्या छैन है। Bye bye TV, bye bye गिलास, बाई बाई पानी भन्नुपर्छ अब।
अब चाहिँ हामी घर जान लाग्यो, त्योभन्दा पहिला चाहिँ हामी धरानको श्रम संस्कृति पार्कमा जान्छौँ। संस्कृति पार्कमा जान्छौँ होइन का? के भयो कुनामा गएर त्यस्तो भन्छ।
गाइजहरू, हामी चाहिँ धरानको श्रम संस्कृति पार्क हेर्न गइरहेको छु। एकदमै राम्रो बनेको छ भन्नुहुन्छ होइन, अनि धेरै सामाजिक सञ्जालभरि नै भाइरल भइराखेको छ। धेरै पर्यटकहरू चाहिँ जानुहुन्छ भन्ने कुराहरू पनि आएको छ। यहाँ विराटनगरसम्म आइसकेपछि त्यहाँ पनि किन नजानु भन्ने मनमा भयो होइन, त्यही भएर चाहिँ जाँदैछु। एकदमै तपाईँहरू सबैजनाले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है।
अरू बेलामा भिडियोमा मात्र हेरेको थियौँ, आज प्रत्यक्ष जाँदैछौँ। कस्तो हुँदो रहेछ तपाईँहरूलाई पनि सेयर गर्छौँ।
हो
हाम्रो भिडियोहरू हेरिदिनु होला, माया गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला।
ल गाइजहरू, हामी धरानको बाटो आइपुग्यो है। धरानको बाटो सर। रातिको समयमा यहाँ बत्ती बल्ने यही होला सायद। नमस्ते नमस्ते।
नमस्ते,
ल हामी त आयो है सर।
हामी आइपुग्यौँ।
यसो
उहाँलाई अघि बाटोमा फर्किरहेको थियो है,
ए हजुर
ए
तलदेखि फोन गरेको तर आदि त्यो देखाउनु बाटो भएन।
हजुर हजुर।
अनि फेरि यहाँ चाहिँ पक्कै आइसक्नु हो कि के हो, म ढिलो भयो कि के भनेर फेरि
ल ल अब एकछिन घुमाउँ सर।
ए
ल
ए माथि श्रम संस्कृति पार्क। छोरी छोड्नु त।
हामी श्रम संस्कृति पार्कमा आइपुग्यो।
त्यो भिडियो अनुसार
हामी अब कता जान्छौँ सर?
हामी यहाँदेखि माथि
उकालो। हजुर भन्नु न। ल
आज चाहिँ दाइले गुडाउनु हुन्छ अरे कि भाइलाई, मेरो बुढाले चाहिँ भाइले गुडाउनु हुन्छ अरे।
इन्ट्रेस्टिङ,
यो सबै हातले कोरेका ढुङ्गाहरू यिनीहरू है।
हातले कोरेको ढुङ्गाहरू।
यहाँ एउटा ढाकर बोकेको देख्नु छ नि, पहिले बाबुबाजेहरूले नुनको भारी बोक्थ्यो अरे, यो बाटो हिँड्थ्यो अरे पहिले। यो ढाकर बोक्थ्यो अरे पहिले, मट्टीतेल भारी बोक्थ्यो अरे, नुनको भारी बोक्थ्यो अरे पहिले।
हजुर
अनि यो बाटो चाहिँ साँगुरी गरी हुँदै यो बाटो हिँड्थ्यो अरे यसरी पहिले।
ऊ यहाँनिर पनि होला।
मान्छे बाबुबाजेहरू चाहिँ नुनको भारी धरानमा बोक्नु आउँथ्यो अरे, ढाकर यो बाटो हिँड्थ्यो अरे।
हजुर।
त्यसो ढाकरको नक्सा छ यहाँनिर चाहिँ, ढाकरको यहाँ बिम्ब बनाइदिएको छ।
ए मैले सोचेको पनि थिएन म श्रम संस्कृति पार्कमा आउन सक्छु, धरानमा आउन सक्छु भनेर, तर नसोचेको कुरा चाहिँ भइराखेको छ कि यहाँनिर मेरो जीवनमा। हेर्नु त यहाँ कति राम्रो बटरफ्लाईहरू, यहाँनिर विभिन्न सम्झना स्वरूप पनि राख्नु भएको छैन सर? यो स्मृतिहरू हो, स्मृतिहरू है, सम्झना स्वरूप।
सम्झना स्वरूप कसैको नाम स्मृति हो। हरियाली सबै हामीले रोपेको छ यिनीहरू,
यो सब तपाईँहरूले रोप्नु भयो होइन?
हामीले रोपेको छ।
साधन सरलाई मलाई यसरी घोचार्ने ठुलो रहर थियो भन्नु होइन?
ठुलो मेरो सोख थियो एउटा
फोटो खिच्नु आऊ भाइसँग एउटा।
अमिर सरसँग।
ए हुन्छ नि,
ल
नानी।
देख्नु भएको थियो उहाँलाई?
कति उसमा कति हामी लाइफमा उयो गरेर भएको नि, हो नि, हो नि, कति हेरेको छौँ नि।
हो ल धन्यवाद। हाम्रो युट्युब पनि हेर्नु, अमिर पुष्पा भ्लग छ, तपाईँहरूको भिडियो पनि आउनेछ है।
हुन्छ हस्, ए हुन्छ हस्।
ल
भिडियो त होइन, उहाँहरूको भ्लग नै होला सायद होइन। आउन बहिनी आउनु, तपाईँ पनि छोटिन्।
पुष्पा आउनु न, पुष्पा छोडिदिनु भयो पुष्पा। म मेरो त भन्छ
ए होस् होस् होस्,
स्टेप स्टेपमा मेरो त फेरि
मेसेजमा त हाम्रो कति कुरा भएको हो कि, ऊ मात्रै नभएको कि, त्यो फेस मात्रै नभएको। युट्युब त म प्रायः हेरि नै रहन्छु।
हो यता चाहिँ सर, यताको कुरा गर्नु त।
यो मेयर साम्पाङले जस्तो है ढुङ्गै बोकेर यो श्रम संस्कृति पार्कले बनाएको भन्ने कुरा जुन यसले परिचय दिन्छ है, उहाँको साथमा माइक अनि उहाँको साथमा सधैँ हुने एउटा खुकुरी,
हजुर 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 उहाँकै यो मूर्ति होइन त?
त्यसपछि उहाँकै हो यो चाहिँ।
हजुर हजुर। ए हुन्छ हस्।
अनि उहाँले जुन लाउनु भएको शिलासाकमा झन् जुन यसले मृत्युको बाटोलाई चाहिँ छेक्ने भन्ने एउटा शिलासाकमा लाउनु भएको छ। पहिले पहिले चाहिँ यहाँ चाहिँ के हुन्थ्यो भने एडिक मान्छेहरू चाहिँ ड्रग्स खाने ठाउँ, गाँजा खाने ठाउँ, सुई हान्ने ठाउँ यहाँ थियो है पहिले पहिले।
हजुर। ए पहिला,
ए यहाँ हो।
यो ठाउँ थियो।
ए
यो ठाउँलाई चाहिँ पछाडि यस्तो बनायो है,
ए अनि पहिला चाहिँ यो त पुरै झाडी थियो भन्थ्यो होइन?
पुरा यो झाडी थियो पहिले, यो पुरै झाडी थियो।
हजुर।
अहिले यति राम्रो ठाउँ भएको छ यो।
ल यतापट्टि छ, उतापट्टि।
यो चाहिँ गोर्खा, यो गोर्खा सैनिक जस्तो तपाईँको ब्रिटिस लाउरे, सिङ्गापुर, इन्डियन आर्मी है, इन्डिया लाउरे सबै मिलेर चाहिँ यो बनाउनु भएको यो गोर्खा पार्क भन्छ यसलाई चाहिँ।
हजुर बनाउनु भयो। ओ माथि खुकुरी रहेछ है।
हजुर।
ल एकदम राम्रो, दिमागलाई नि फ्रेस हुने खालको रहेछ त सर, आनन्दै हुने खालको रहेछ नि त नि।
हजुर, आनन्द हुन्छ सर।
यहाँ त यसो कुनै बेला तनाव भए बेलामा, टेन्सन भए बेलामा मन भुलाउन आउनको लागि त अति उपयुक्त ठाउँ रहेछ यो
धेरै राम्रो छ सर।
एकदम है। यहाँको माहौलहरू देख्दा।
हजुर,
सायद यो के अरे कुनै के जस्तै यो कुनै बजेट पारेर गरेको भए सायद यति धेरै राम्रो हुन्थेन होला है, यस्तो हुने थिएन होला कि।
यो बजेट हो नि, यो लाउरेहरूकै बजेट हो यो लाउरेले गरेको।
ओहो ल मैले टिकटकमा देखेको हो त्यहाँ, ल उता ल ऊ हेर
कता? अँ हो, मैले पनि एहरू कति धेरै देखाएको थियो।
ल टिकटकमा धेरैचोटि देखेँ मैले।
अनि त्यसपछि छ नि त त्यो कस्तो त्यो सुसु गर भनेपछि सुसु गर्छ अरे भन्ने एउटा केटी आयो हुनुहुन्थ्यो नि, कता उता हो।
ए त्यो त पर हो ठिङ्गाबारी।
अनि त्यस्तो भनेर कति आएर थियो कि टिकटकमा मैले देखाएको थिएँ।
ए त्यो यहाँ छैन हो?
त्यो मान्छेले त्यो मान्छे झुक्याएको माथि।
झुकाएको हो होइन, खासमा चाहिँ होइन त्यस्तो।
ए
त्यस्तो त कहाँ हुनै हुँदैन नि, त्यो सोचेर नि।
ए ए ए
अँ हेर्नु न कति राम्रो छोरी।
ल धरानको विशेष पहिचान र परिचय भनेको चाहिँ पहिले धरान भानुचोकमा आरा काट्थे अरे मान्छेले पहिले।
हजुर हजुर हजुर
अनि यो त्यसले त्यही भएर चाहिँ खास चाहिँ एउटा शब्द चाहिँ थारान हो। थारान भनेको चाहिँ एउटा शब्दले चाहिँ एउटा शब्दमा चाहिँ एउटा थारान भन्ने चाहिँ यसलाई चाहिँ भन्दा छ लिम्बू भाषामा चाहिँ यसलाई थारान।
हजुर हजुर उता तल देखा नि तिम्रो।
अनि यसलाई धरान बनाएको यसलाई।
ए पहिला पहिला यो आराले काट्थ्यो नि
फोटो पनि खिचिदिनु ल त्यहीँबाट अलि।
हजुर, आराले काट्थ्यो, त्यसको परिचय दिएको यसले।
त दाउराहरू। अँ अँ नेपालमा चाहिँ यस्तो गर्छ यस्तो हुन्छ भन्ने एउटा पहिचान।
हजुर,
ल एकदम राम्रो, एकदम राम्रो छ।
ए त्यो उता पारेको त्यो चाहिँ त्यो पाइपको लाइन होला है दाइ, पाइप लाइन पानीको कहाँबाट ल्याएको त यो?
त्यो चाहिँ पाइप लाइन, त्यो चाहिँ पानीको पाइप त्यो चाहिँ यहाँ माथि भित्तामा मुहान छ।
मुहान छ त्यहाँबाट?
हजुर, पहिले पहिले भित्तामा मुहान छ, मुहान दूषित हुन्थ्यो, फोहोर हुन्थ्यो, मान्छेले टोइलेट गर्ने पिसाब फेर्ने जङ्गलमा।
हजुर।
ए
अहिले त सबै वरिपरि बारेर माथि नगर प्रहरी राखेको छ माथि चाहिँ।
ए
ए
त्यहाँ चाहिँ अहिले गाडी रोक्नु दिँदैन, त्यहाँ गाडी बस्नु दिँदैन। पहिले पहिले मान्छेले त्यहाँ फोहोर गर्ने, पिसाब फेर्ने, दिसाब गर्ने होइन,
जोस खुसी लाग्यो आज।
यता यहाँ के बसिरहेको छ मेरो? यता हेर त गालामा क्या
कता? केही छैन,
तल के अलि आँखानिर।
केही छैन,
ए ल भयो भयो। उयो जुम गरेर देखाउ न।
देखाइरहेको छु।
ल हाम्रो दर्शकबिनहरूले सबैले निहालोस् राम्रोसँग।
विभिन्न प्रजातिको बिरुवाहरू।
हजुर एकदमै धन्यवाद है साधन सर, जे
यता माछा पनि छ क्यारे।
हजुर,
होस् तपाईँ आउनु भएर अझ धेरै अनुभव भयो। यदि तपाईँ आउनु भएको भए फेरि मलाई थाहा पनि
ए औ छोरी हेर्नु, तल फिस हेर्नु न,
म आउँछु नि सर, म आउँछु नि,
हुँदैन थियो।
माछा देख्नुभयो?
तपाईँको लागि के गर्नुपर्छ सर? मैले
ल भिडियो क्यामराम्यानहरू कता हुनुहुन्छ?
यो त ठेल्नु पाएँ नि, म दिनभरि पनि ठेल्छु म यो।
तपाईँ श्रम गर्नेलाई सिम्पलै होला।
खै छ नानी, भान्जी खै?
ल
ल यस्तो ठाउँ छ एकछिन हेरौँ ल।
ल
हेर्नु त कति राम्रो ठाउँ।
सबै अपाङ्गता मैत्री नै रहेछ है।
हजुर हजुर,
एकदमै यसमा चाहिँ खुसी लाग्यो मलाई, सबैको लागि सोचेर बनाउनु भएको रहेछ क्या।
किनभने यो सबैको लागि सोचेर बनाएको
कोही कसैको हक अधिकार खोज्नु हुँदैन भन्ने कुरा हो कि यो भनेको चाहिँ।
सही सही कुरा, सही कुरा, पक्का पनि हो।
एउटा अपाङ्गता भएको व्यक्तिले पनि खुलेर बाँच्नुपर्छ, भन्ने एउटा सोचले बनाउनु भएको रहेछ कि।
यसरी मान्छे जस्तो कसैको चाहिँ स्टेप स्टेप हुन्छ नि, स्टेप छैन यसमा चाहिँ।
हजुर
अब यसरी यसरी गयो भने
हजुर हजुर। आहा हा हा, ल हेर्नु त साथीहरू, कस्तो लागिरहेको छ त तपाईँलाई हाम्रो भिडियो हेरेर?
यस्तो टाइपको गर्नुपर्छ।
ल भन्नुहोस् त। एकदम रमाइलो वातावरणमा आज घुमिरहेको छु साजन सरको माध्यमबाट।
यो चाहिँ आर्मी छ नि त यहाँ, आर्मीहरूले बनाइदिएको आर्मी छ।
साजन लिम्बू सरले धेरै गाइड गरिरहनु भएको छ, यहाँको विशेषताहरू भनिरहनु भएको छ।
अनि यिनीहरूले बनाइदिएको, यहाँ चाहिँ बढी आर्मीहरू बस्छ क्या।
साँच्ची नै सुन्दर रहेछ है त्यो। मैले टिकटकमा हेरेको थियो, टिकटकमा देखेको थियो, तर साँच्चीकै यो सुन्दर लाग्यो। यो सुन्दर ठाउँ देखेर मन पनि एकदमै त्यो हुन्छ नि, छुट्टै आभास भएको छ। यहाँ आएर तपाईँहरू आनन्दले हावा खान पनि सक्नुहुन्छ होइन। यहाँ विभिन्न किसिमले लेख्नु पनि भएको छ, केही न केही पहिचानहरू होला यहाँ लेख्नु भएको होइन सर?
यहाँ गोर्खाहरूले सैनिकले जुन गरेको उनीहरूले गरेको यो दानहरू जस्तो उहाँले गरेको यो सहयोग स्वरूप
हजुर हजुर। ए हजुर हजुर। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ, मलाई चिन्नु हुँदो रहेछ धेरैजनाले, त्यसैले चाहिँ फोटो खिच्दैछ।
यो श्रम संस्कृति पार्कमा आउँदाखेरि एकदम खुसी लागेको छ।
अपाङ्गता मैत्री भएको भएर चाहिँ अति नै खुसी लाग्यो क्या मलाई।
र अलिक पुग्न
यस्तो हुनुपर्छ क्या, जुनसुकै ठाउँमा अपाङ्गता मैत्री हुन जरुरी छ।
कस्तो राम्रो रहेछ है पिसहरू त। लु खतरा रमाइलो राम्रो लाग्यो। यहाँनिर चाहिँ विशेष फोटो खिच्नको लागि बनाउनु भएको रहेछ र यहाँनिर यो उहाँहरूको सम्झनाको लागि पनि होला। यहाँभित्र आयो, यस्तो गर्यो यस्तो गर्यो जस्तो गर्यो भने फोटो खिच्न मिल्ने खालको रहेछ। मलाई एकदम खुसी लाग्यो। अब भने चाहिँ हामी जान्छौँ। यता हेर्नु न, यहाँनिर हेर्नु न, सेलरोटी कति राम्रो, कस्तो राम्रो क्या है सेलरोटी अनि यस्तोहरू रहेछ। ल आउनु त। अनि यहाँ पनि छ कि यस्तोहरू धेरै छ है।
हजुर
आयो यस्तो गर्यो जस्तो गर्यो नि तपाईँहरू फोटो खिच्न सक्नुहुन्छ। तपाईँहरू पनि आउनु होला यतातिर फोटो खिच्ने, एकदम घुम्ने रमाइलो खालको पार्क रहेछ। खुसी लाग्यो। हर्क साम्पाङ दाईलाई भेट्न नपाए नि उहाँले बनाउनु भएका यति थुप्रै कृतिहरूलाई चाहिँ देख्न सक्यो, भेट्न सक्यो।
यता देखाउनु भयो उहाँलाई।
धेरैजनाले हामीलाई हेर्नु हुँदो रहेछ, माया गर्नु हुँदो रहेछ, एकदम धेरै खुसी लाग्छ के।
एउटा तेर्सो पनि खिचिदिनु पर्यो।
सुन्दर लाग्यो धरान मलाई।
लो खुसी लाग्यो तपाईँहरू आउनुभयो है, एकदम हाम्रो पनि गौरवको कुरा हो यो, यसरी आइदिनु भयो।
हजुर हजुर
thank you so much हजुर, हाम्रो एफर्ट खेर गएन, तपाईँहरू आएर राम्रो भनिदिनु भयो।
हजुर।
साजन दाई मैले गर्नुपर्छ कि अब म गर्छु, तपाईँले ठगाइ लागिसक्यो होला कि तपाईँलाई।
म गर्छु छोड्नु। ए होस् सक्दैन,
लु दाइ हजुर राम्रो जानु होला।
हस्,
ए हस् हस् हस्।
पसिना निकाल्नको लागि जानु यहाँ
ए
पसिना निकाल्नको लागि जन्मेको हो। हेलो
उहाँहरू फ्यामिली हुनुहुन्छ।
हेलो हेलो हेलो
ल यहाँबाट यहाँबाट
ओहो, ल
यस्तो राम्रो राम्रो बनाउनु भएको छ है बस्ने ठाउँहरू।
बस्ने यस्तो यो मुढाहरू के मुढाहरू जस्तो।
कुर्सी। आहा
यो चाहिँ उसो होइन, यो उल्लु चराको उस के,
उलु
उल्लुको, चिलको
उल्लुको चिलको।
लाट बसेको भने
अनि गोरिलाको।
आहा, मैले सोचेको नि थिएन कि यति राम्रो ठाउँ छ, यति राम्रो कलाहरू छ हैन, यति राम्रो मूर्तिहरू छ भनेर हैन निहालेको थिएन। सामाजिक सञ्जालमा अलिअलि मात्र आउँथे झट्टाझुट्टा, तर यति राम्रो रहेछ, धेरै आकर्षित खुसी लाग्यो। भिडियो कस्तो लाग्यो भन्नुहोस् है, भन्नुहोस् है गाइजहरूलाई। हेर्नुहोस् त, नुनको ढिक्की बोकिरहेकोहरू पनि हुनुहुन्छ। अनि यता है कति राम्रोसँग बसिरहनु भएको मेरो छोरी चाहिँ एकदमै अँगालो मारिरहेको छ के, अँगालो मारेर फोटो खिचौँ न फोटो खिचौँ न भनिरहेको छ के। तपाईँहरू हेर्नुहोस् त एकचोटि।
एकदम त तपाईँको त ऊहरू टिकटक हेरिरहेको छु कि, एकदम मलाई त्यही त ठ्याक्क देखेँ क्या उहाँ बहिनी र तपाईँले त्यसरी बोलाउनु मन लाग्यो।
ए हजुर हजुर। ए भइहाल्छ नि, धन्यवाद।
यिनीहरू ढल्दैन ढल्दैन
ऊ यहाँनिर भारी बोक्नु भएको छ, अघि पनि भन्नुभएको
ए
यो नुन बोकेर चाहिँ यो
ल हेर्नु त, छोरीको साथी भेट्यो त छोरीको साथी भेट्यो त कान्छी।
हक गरेको।
हक गरे ल।
छोरीको साथी पो भेट्यो त।
गाइज हेर्नुहोस् त कति खुसी भएको मेरो छोरी। ओहो, मेरो छोरीले त आफ्नो साथी जस्तै भेटे भन्ठान्यो क्यारे है, पुरा हग गरेछ, किस गरेछ, माया गरेछ है। आमामामामा हेर्नु न, म त यस्तो खुसी कि यो भिडियो हेरेर यस्तो ह्याप्पी भएको छु कि होइन। एउटा हलो छ अनि जुवा छ होइन, एउटा इतिहासलाई सम्झिने खालको कुराहरू चाहिँ श्रम संस्कृति पार्कमा देख्न सकिन्छ है गाइजहरू।
फोटो खिच्नुहुन्छ होला, आउनु।
ए यतापट्टि हेर त, यता अगाडिबाट हातको चिन्ह हेर त।
ल हेर कस्तो राम्रोसँग कागती गुरु, यो ठुलो भयो भने खतरा हुन्छ झन् अझ।
कमिसरलाई यहाँ धाराको पानी
धरानको पानी।
धरानको पानी पिउनु हुने रे।
ल म चाहिँ धरानको पानी पिउँदैछु एकचोटि, स्वच्छ पानी। ल धन्यवाद साधन सर,
धरानको पानी।
कस्तो छ?
एकदम मिठो।
सर
हजुर
अलिकति
तारा मात्र होइन जुन पनि झारी दिउला, तारा मात्र होइन जुन पनि झारी दिउला। रक्तले छोड्यो आफ्नो बिरालोलाई, धड्किन्छ यो मुटु मन डराई।
यहाँ।
अलिकति भयो हाल न,
त्यही त भने मेरो ब्यागमा छ।
चिल हो कि बेसारा आकाशैमा, चिल हो कि बेसारा दुई दिन माया दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। सलल बग्छ सुनकोशी नदी पालुवा बगरमा, सलल बग्छ सुनकोशी नदी पालुवा बगरमा। बासिन्जेलसम्म हाँसखेला गरौँ मरे त खोला किनारमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। उकाली जान्छु त्यो एक्लो भएर छोइदिने कोही छैन, उकाली जान्छु त्यो एक्लो भएर छोइदिने कोही छैन। मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन। भनिदेऊ न तिमी नै सहारा, भनिदेऊ न तिमी नै सहारा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र,
एकछिन ल, यो सपाट एकछिन सपाट्न दिनु न उसलाई।
त्यहीँबाट फोटो खिच्न अटोमेटिक भिडियो बनाएर।
दुई दिन माया लगाइदेऊ न के छ र, लगाइदेऊ न के छ र, लगाइदेऊ न
हेलो छोरी,
छोरी छोरी यता हेर्नु त।
के छ र।
आहा
फोटो एउटा खिचौँ भन्छ
पहिले गीत नगाउने मान्छे आज मैले गाएँ।
हो।
साह्रै मिठो गीत। ल गाइस, र अब चाहिँ भने हामी जान्छौँ उतातिर।
रमाइलो गरियो।
यहाँ हेर्न त बत्ती राति झिलिमिली बल्ने।
यहाँ पनि बल्छ, यहीँनिर। यहाँ चाहिँ पहिले यो पुलमा यस्तो फुल लगाइदिँदाखेरि पनि यहाँ मान्छेहरू धेरै भिड हुन्थ्यो, आकर्षक हुन्थ्यो मान्छेहरू यहाँनिर।
हजुर हजुर,
कस्तो राम्रो के, आनन्द शीतल हावा आउने।
हावा पनि शीतल आइरहेको
यो त झन् उहाँलाई त अब सक्नुहुन्न, हामी त हिँडेर जाने मान्छे माथि डाँडा बस्नुपर्छ कि, तल रमिता हेर्दै माथि बस्नु मन बनाइदिएछ। ए तनाव भयो भने
ल हेर्नु त, यो कोला बर्खामा ठुलो आउँछ है यहाँ।
यो साह्रै ठुलो आउँछ सर। यो यहाँ तल एउटा खोलाको ढुङ्गाले कुदिएको एउटा स्नेक छ नि तल,
उता उता ढुङ्गामा हेर्नु, ढुङ्गामा उता।
ए कत्रो ठुलो, ए हो रहेछ हो रहेछ।
त्यो देखाइदिनु भनेर।
ए यो चाहिँ यो पनि बनाउनु भयो है।
यो यहाँ पहिले बगाएर यहाँ तल थियो, पछि उसरी उठाएर ल्याएको फेरि यहाँनिर, फेरि यहाँ ल्याएको।
ए फेरि तल लगेको र उठाएर फेरि यहाँ ल्याउनु भएको।
हजुर
अँ बाघ पनि रहेछ ल।
उहाँ चाहिँ शारीरिक रूपमा अपाङ्गता हुनुहुँदो रहेछ, उहाँले काम गरेर खान सक्नुहुन्न रहेछ। त्यसैले चाहिँ उहाँको लागि छोरीलाई पैसा हाल्न लगाएको। यति धेरै खुसी हुँदै हुनुहुन्थ्यो, कति धेरै खुसी मानेर उहाँ हाँसिरहनु भएको छ। सबैजनाले उहाँलाई सहयोग गर्नुभयो भने सायद उहाँलाई राम्रो हुन्थ्यो जस्तो मलाई मनमा लागिरहेको थियो।
ल हस्, राम्ररी जानु होला, शुभ यात्रा।
ल साजन सर, एकदमै आभारी छु है, यहाँसम्म यसरी कष्ट गरिदिनु भयो, मलाई माथिसम्म पुर्याइदिनु भयो है।
विशेष गरी गुरुजीलाई। हजुर हजुर,
ल
सुरुदेखि अन्तिमसम्म दोहोऱ्याइदिनु भयो दाइ, धेरै खुसी लाग्यो। मेरो प्यारो दाइलाई धेरै माया छ।
ल ल ल कुमार सर राम्ररी पुर्याइदिनु होला होइन,
ल
हस्
तपाईँको हातमा छ सबै कुराहरू, भगवान्ले सबै तपाईँको रक्षा गरोस् सधैँभरि होइन। तपाईँको यो यसरी सधैँ देख्न पाऊँ।
ल
नानी राम्ररी जानु ल।
ल ल साजन सर,
हस् साजन दाइ, हस् हस् दाइ, धन्यवाद ल दाइ।
मेरो गाडी त माथि छ, मैले
ल ल
हस् हस् हस्। अब समय धेरै भएन दाइ, बस्नुहुन्थ्यो बोल्नुहुन्थ्यो। हस् ल बाई, ल दाइ बाई।
ल ल बाई।
हस्।
नानीलाई त मिठा खाने पैसा दिनु मैले।
ए पर्दैन दाइ, होस् होस्, पर्दैन, होस्,
ए पर्दैन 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 नि, ए तेरिका पर्दैन भने।
नानी
पर्दैन थियो नि दाइ, पर्दैन।
ल ल ल धेरै धेरै धन्यवाद।
हस् दाइ, हस् हस् हस्, धन्यवाद।
ल
हस् दाइ, हस् हस्।
ल ल ल ल।
एकदमै माया गर्नुहुन्छ, सपोर्टिभ खालको व्यक्ति हुनुहुन्छ कि, एकदम धेरै खुसी लाग्छ कि यस्तो मान्छे पाउन धेरै गाह्रो हुन्छ नि।
हो नि, एकदम एकदम।
भिडियो गर्दा गर्दै भिडियोको आवाज नै आएको रहेनछ, वायरलेस माइक बिग्रेको भएर। तर दिदी आउँदै हुनुहुन्छ, टिकटकबाट चिनेको दिदी पूर्णिमा बमजन दिदी, यति प्यारी दिदी, कति खुसी हुनुहुन्छ हेर्नु न। हामीलाई एउटा सामाजिक सञ्जालको भरमा भेटेको भरमा है कति धेरै माया देखाउनु भएको छ। नानीलाई पनि बोकिरहेको छ है। मलाई अब हेर्नु त कति धेरै माया देखाउनुहुन्छ होइन, कति के त्यो भेट्ने चाह के दिदीलाई होइन, त्यो एउटा चाह भइसकेपछि एउटा माया हुन्छ भन्ने कुरा देखिसक्नु भइहाल्यो तपाईँहरू सबैजनाले। भाइलाई भेटेर, भाइको परिवारलाई भेटेर, नानीलाई भेटेर यति खुसी लागेको छ कि भाइ भन्दै हुनुहुन्छ दिदीले। हेर्नु न के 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 ल्याएर आउनु भएको रहेछ दिदीले है, केही नल्याइदिए नि हुन्थ्यो तर पनि ल्याएर आउनु भएको रहेछ। दिदीको माया है, के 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 हेर्नु के के ल्याउनु भयो दिदीले त। ल चक्लेट पो ल्याउनु भएछ छोरीको लागि, हो मेरो लागि कपडाहरू पनि ल्याउनु भएको छ भन्नुभएको थियो। अरू बाँकी चाहिँ घरै गएर हेर न है भन्नु हुँदै हुनुहुन्छ। छोरीलाई पनि ल्याइदिनु भएको रहेछ। हेर्नु त कुन चाहिँ चाहियो, सेतो चाहियो कि भनेर सोध्दै हुनुहुन्छ कानमा लगाउने चाहिँ। ल अर्को पनि रहेछ। अब त छोरीको लागि त कति हो कति हो माया त। कानमा लगाउने अनि त्यसपछि ट्याक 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 थिच्दाखेरि त्यो कान उफ्रिन्छ।
चक्लेट के खाने? चिप्स खाने? फुपूसँग अब फोटो खिच्ने।
हामी यतिखेर यता इटहरीमा छु। एकदमै खुसी लागेको छ। हाम्रो पूर्णिमा दिदी टिकटकको माध्यमबाट चिनजान भएको दिदी हो, उहाँ पनि बमजन हुनुहुन्छ। एकदमै मलाई माया गर्नुहुन्छ, धेरैचोटि भेट्ने प्रयास पनि गर्नु भएकै हो तर भेट्न सकिएन। आज संजोगले भेट्ने एउटा अवसर मिल्यो, खुसी लागेको छ दिदी भेट्न आउनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। व्यस्त बावजुद पनि यति धेरै प्रयास गर्नुभयो तपाईँले होइन। तपाईँले उता हुँदाखेरि म भेट्छु भाइ, एक दिन भेट्छु भाइ भनेर बारम्बार भन्नुहुन्थ्यो। अनि त्यही भएर मलाई पनि त्यो दिदीको त्यो इच्छा पुरा हुनुपर्छ भन्ने पनि मलाई पनि मनमा लाग्यो। अनि भेट्ने धेरै रहर हुँदा हुँदै पनि
भेट्न सकिरहेको थिएन, आज भेट्न पायो। दिदी सबै कस्तो हुनुहुन्छ तपाईँलाई र तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
एकदम खुसी। आज भाइलाई एकदम अचानक म सोचेको पनि थिएन भेट हुन्छ भनेर, आज भेट्नु पाएँ, धेरै धेरै खुसी लाग्यो। म त अब यस्तो भेट्ने संजोग कहाँ मिल्छ होला र जस्तो लागेको थियो।
हजुर,
कुनै दिन अब मौका पायो भने साथीहरू समयले साथ दियो भने घरमै जाउँला भेट्नुलाई भन्ने सोचेको थियो, तर आज एकदम नसोचेकै कुरा भयो।
मेरो दिदीले चाहिँ ल भाइलाई मैले केही दिन सकेन भने गर्नु भएर जुस भयो भने पिउनु पिउनु भन्नु भएर ल बल्ल म जुस पिउन खोजिरहेको छु। ल अब केही खाँदिनँ भनेको।
मेरै हातबाट मेरो भाइलाई होला के चाहिँ खुवाउनु भएर।
ल धन्यवाद दिदी, गर्मीमा।
नानीलाई पनि के खाने, जुस खाने कि उँधो खाने? सपना जस्तै भइरहेछ। यस्तो भाइलाई यसरी खुवाउनु पाउँछ भन्ने मैले विश्वास पनि मैले सोचेको पनि थिएन। आउन यहाँ आउन, अब फुपू जाने, जाने।
अब उहाँ घर जान लाग्नु भएको भइसकेको छ, समयले जुराएछ, भाग्यले जुराएछ भने फेरि अर्को चोटि भेटौँला होइन दिदी?
हजुर अवश्य, अब कुनै दिन अलिक पछि म घरमै आउँछु भन्ने मैले चाहिँ एउटा धारणा राखेको छु।
अहिले भेट हुन्छ।
आउँछु कुनै दिन म।
ल
अब त्यहाँ घरमा आएर चाहिँ भाइले एउटा मुखले बनाउनु भएको पेन्टिङ चाहिँ म केही न केही अब हिमालको हुन्छ कि के को हुन्छ होइन, म लिएरै आउँछु पछि आएर है।
हुन्छ दिदी, हुन्छ।
म आउँछु नि फेरि,
अनि छ नि दिदी, तपाईँले सधैँ भन्नुहुन्थ्यो भाइ अब त भेट नै हुँदैन कि क्या हो, भेट नै हुँदैन क्या हो भनेर। तर मैले सधैँ भन्थेँ नि एक न एक दिन भेट्छ हौ, नआत्तिनु, समय के अरे पृथ्वी गोलो छ भन्ने कुरा तपाईँलाई थाहा छैन भन्दाखेरि तपाईँ आत्तिरहनु भएको थियो। आज विश्वास लाग्यो तपाईँले?
एकदम विश्वास लाग्यो। म त्यही कुरा याद आयो मलाई एकदम, हो रहेछ साँच्चै।
त्यही त। ल दिदी, ल हुन्छ, ल ल ल
अब जान्छु ल।
ल दिदी, ल
ल अब भोलि कसरी कतिखेर जानुहुन्छ, राम्रोसँग जानुहोस्। म पछि आउँछु कुनै दिन, अब यसो समय परिस्थितिले साथ दियो भने म आउँछु
हुन्छ दिदी, हुन्छ, ल ल दिदी, ल।
है।
हस्।
ल गुनु जान्छु ल, राम्रोसँग जानु।
लास्ट।
दिदीसँग नि कुराकानी भयो। अब हामी आज घर जान पाएन अलिकति समयले गर्दाखेरि पनि। अब भने हामी होटलतिर जाँदैछौँ।